हरि ओम। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजा सरसन्निविष्टः। केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपुर्धृतशङ्खचक्रः। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे। त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। दर्शक श्रोता, आजबाट यहाँहरूका समक्षमा हामीले यो पुष महिनाभरि, पुष मासभरि नै सूर्य पुराणको यो दिव्य कथालाई यहाँहरूका समक्षमा प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। आजबाट यहाँहरूलाई पुष महिनाभरि नै सूर्य पुराणका कथाहरू हामीले श्रवण गराउनेछौँ। कथा श्रवण गर्नुभन्दा पहिले यहाँहरूले कमेन्ट बक्समा ओम घृणि सूर्याय नमः, ओम सूर्याय नमः अथवा ओम सूर्यनारायणाय नमः इत्यादि यहाँहरूले लेख्न सक्नुहुनेछ। र कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस्, पहिलो अध्यायबाट सूर्यपुराणको कथालाई हामी सुरुवात गरौँ। यस्याज्ञया जगद्स्रष्टा विरिञ्चि पालको हरि संहर्ता कालरुद्राख्यो नमस्तस्मै पिनाकिने। यो संसारमा जसको आज्ञा अनुसार ब्रह्माले सृष्टि गर्नुहुन्छ, भगवान श्री विष्णुले पालन पोषण र कालरुद्रले संहारको कार्य गर्दछन्, त्यस्ता प्रकारका परब्रह्म परमात्मा पिनाकधारी श्री शिवलाई बारम्बार नमस्कार छ। क्षेत्रहरूमध्येको उत्तम क्षेत्र, तीर्थहरूमध्येको अत्यन्त उत्तम तीर्थमा उत्तम नैमिषारण्य नाम गरेको जहाँ ठाउँ छ अथवा भनौँ नैमिषारण्य नाम गरेको पुण्यभूमि छ, जहाँ मुनिहरूले सधैँ निवास गर्दछन्, त्यस स्थानमा अत्यन्त तेजस्वी शौनक लगायतका शिवभक्त मुनिहरू शिव प्रीतिका लागि धेरै दिनमा पूर्ण हुने यज्ञ विशेषमा एकाग्रतापूर्वक लागिरहनु भएको थियो। यसै समयमा पौराणिक कथाका सर्वोत्कृष्ट वाचक धर्मात्मा सुत भाग्यवश ती मुनिहरूसँग भेट गर्नका निम्ति त्यस यज्ञ विशेषमा त्यो यज्ञ भइरहेको ठाउँमा सुतजी महाराजको आगमन भयो। पहिलेदेखि नै मनमा अनेकौं प्रकारका जिज्ञासाहरू, अनेक प्रकारका कौतूहलहरू लिएर बसिरहेका नैमिषारण्यमा बसोबास गर्ने महात्माहरूले रोमहर्षण सुतलाई देखिसके पछाडि प्रश्न गर्नका निम्ति इच्छुक हुँदै उहाँलाई प्रश्न गर्न लाग्नुभयो। ऋषिहरूले सोध्नुहुन्छ, हे आत्मस्वरूप रूपी भगवान श्री सूर्यले जुन सूर्यपुराणका विषयमा बताउनु भएको थियो प्रभु, त्यो कस्तो किसिमको रहेको छ? हे तेजस्वी, हे तपस्वी, यसका बारेमा हजुरलाई कृष्णद्वैपायन वेदव्यासले पहिले नै बताउनु भएको थियो, अर्थात् तपाईँ यसको ज्ञाता पनि हुनुहुन्छ र हजुरभन्दा सर्वोत्कृष्ट पुराणको व्याख्याता संसारमा अरू कोही पनि छैन। महात्मा वेदव्यासका शिष्य त धेरै छन्, तर शिष्यप्रतिको अत्यधिक प्रेमका कारणले उहाँले हजुरलाई पुराणहरूको प्रचार प्रसार गर्ने कार्य, त्यो जिम्मेवारी पनि सुम्पिनु भएको छ। हे महामुनि, हजुरले अरू पुराणहरूका विषयमा त यसभन्दा पहिले धेरै हामीलाई बताइसक्नु भएको छ। अब हजुरले हामीलाई सूर्य पुराण शिव भक्तिद्वारा जुन परिपूर्ण भएको जुन पुराण छ, यसैले हामी यसैका विषयमा यहाँका मुखारबिन्दबाट सूर्य पुराणका कथाहरू श्रवण गर्न चाहन्छौँ। किनकि हामीले सुने अनुसार शिव भक्तिको अभावमा भगवान शिवजीको भक्ति बिना यज्ञ, तपस्या, दान, व्रत लगायतका माध्यमद्वारा मुक्ति प्राप्त हुन सम्भव नै छैन।
त्यसैले सनातन सूर्यदेव अन्तर्यामी हुनुहुन्छ। उहाँ सबै वस्तुको तत्त्वका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरेर मात्र बताउनुहुन्छ। उहाँ मात्र एक कुरालाई बताउन सक्नुहुन्छ। यसैले हे भगवान, हे सुव्रत रोमहर्षण सुतजी, हामीमा तपाईको अमृतरूपी वचन सुन्ने तीव्र अभिलाषा उत्पन्न भएको छ। यस्तो प्रकारको ऋषिहरूको कुरालाई सुनेर सुतजी महाराजले भन्नुहुन्छ, म ऋग्वेद, यजुर्वेद र सामवेद स्वरूपका तीन सत्य अर्थात् भूत, वर्तमान र भविष्यमा सधैँ सत्य स्वरूप तीनैवटा जगतका कारण तीनवटै मार्गका अर्थात् भू, भुवः, स्वः यी तीनवटै लोकका मार्गमा व्याप्त तीन तत्व अथवा आत्मतत्व, विद्यातत्व र शिवतत्वका ज्ञाता परम तेजस्वी श्री सूर्य भगवानलाई प्रणाम गर्दै श्री शिव कथामा आधारित सूर्य पुराणका विषयमा यहाँहरूलाई बताउने सुरुवात गर्दछु। यसलाई श्रद्धापूर्वक सुनेपछि मात्रै मनुष्य पापरूपी काँचुलीबाट मुक्त हुनका निम्ति समर्थ हुनेछन्। पापीले पनि श्रद्धापूर्वक यस पुराणको दुईवटा अर्थात् एकवटा मात्रै श्लोकलाई पाठ गर्यो भने पनि त्यो मृत्यु भएपछि सूर्यलोकमा अवश्य जानेछ। त्यसैले यो सूर्य पुराणको कथा अत्यन्तै महत्त्वपूर्ण छ। जुन ब्राह्मणहरूले यस पुराणलाई वृत्ति बनाएर अथवा भनौँ यस पुराणको माध्यमद्वारा आफ्नो आफ्नो ज्ञानको माध्यमद्वारा यो पुराणलाई वृत्ति बनाएर आफ्नो जीवन निर्वाह गर्दछन्, तिनीहरूले सूर्यमण्डललाई पार गरेर सूर्यसँग एकाकार हुने अवसर पनि प्राप्त गर्दछन्। हे ब्राह्मणहरू, यो पुराण साक्षात् सूर्यदेवले बताउनु भएको हो भने यसका श्रोता उहाँकै पुत्र वैवस्वत नाम गरेका मनु हुनुहुन्छ तथा यसमा श्री शिवको महिमाका विषयमा अत्यन्त सुन्दर वर्णन पनि गरिएको छ। यो सूर्य पुराण भन्दा उत्तम अन्य केही पनि छैन। यो धार्मिक स्वभाव सम्पन्न, निन्दारहित, श्रद्धाले सुसम्पन्न तथा एकाग्रतापूर्वक भगवान श्री शिवको भक्तिमा लागेका ब्राह्मण वर्गलाई मात्र सुनाउन योग्य प्रकारको पुराण पनि हो। श्री सूर्यका पुत्र वैवस्वत मनु यस्ता प्रकारले संसारमा प्रख्यात हुनुहुन्थ्यो। अहिलेको अवस्थामा महान तपस्वी तिनै मनुको मन्वन्तर चलिरहेको छ। यी मनु कुनै समयमा कामिका नाम भएको वनमा गएका थिए, त्यो जंगलमा गएका थिए। त्यहाँ राजा प्रतर्दनद्वारा आयोजना गरिएको अत्यधिक दक्षिणा सम्पन्न यज्ञमा आएका महर्षिहरू एक आपसमा विचार विमर्श वा छलफल गरिरहेका थिए। तर भृगु लगायतका महर्षिहरूले तत्त्वका विषयमा निर्णय गर्न सकेका थिएनन्। ती ब्राह्मणहरू मायाबाट मोहित र संशय सम्पन्न भएको अवस्थामा अनायास रूपमा हे ब्राह्मणहरू तपस्या गर, किनकि तपस्याद्वारा ज्ञान प्राप्त हुन्छ अथवा तपस्याबाटै सबै प्रकारका वस्तु प्राप्त गर्न सकिन्छ भन्ने यस्तो प्रकारको आकाशवाणी भयो। यस प्रकारको आकाशवाणीलाई सुनिसके पछाडि भृगु लगायतका ती धर्मात्मा मुनिहरू मनुलाई अगाडि लगाएर आदित्य क्षेत्रतिर प्रस्थान गरे। हे ब्राह्मणहरू, यो क्षेत्र समग्र जगतमा द्वादश आदित्यका नामबाट प्रख्यात छ। द्वादश आदित्यमा कश्यप ऋषिले अदितिबाट जन्माएका 12 देवता अर्थात् गणेश, धाता, मित्र, अर्यमा, शुक्र, वरुण, अंश, भग, विश्ववान, त्यस्तै गरी पूषा, त्वष्टा र विष्णु आदि पर्दछन्। त्यस स्थानमा देवताहरूद्वारा पूजा गरिने सूर्यले सधैँ नित्य निवास गर्ने गर्दछन्। त्यहाँ ती महर्षिहरूले तत्त्वको ज्ञान प्राप्त गर्ने अभिलाषा लिएर अत्यन्तै कठिन तपस्या गर्नका निम्ति सुरुवात गरे। यसरी तपस्या गरेको 1000 वर्ष बितिसके पछाडि सूर्यले मनुलाई प्रत्यक्ष दर्शन दिएर मनुसँग भने, यी सबै महर्षिहरूले किन यस प्रकारको कठिन तपस्या गरिरहेका छन्? म तिमीबाट ज्यादै खुसी भएँ, ज्यादै प्रसन्न भएँ। यसैले म तिमीलाई तिम्रो इच्छा अनुसारको वरदान दिन्छु। तपस्याद्वारा पाप नष्ट गरेका यी मुनिहरूले विश्वको अन्तर्यामी परब्रह्म परमात्माका रूपमा मेरो दर्शन गरून्, मलाई प्रत्यक्ष भेट गरून्। वैवस्वत मनुले यसरी सूर्यलाई प्रत्यक्ष रूपमा आफ्नो अगाडि देख्न पाउँदा आफू यथार्थ रूपमा आनन्दित वा सन्तुष्ट भएको अनुभूति पनि गरे। यसपछि मुनिहरूसहित मुनि स्वरूपका व्रती वैवस्वत मनुले मनलाई आत्मामा एकाग्र गराउँदै हर प्रकारले संयमित भएर सूर्य भगवानको अगाडि उभिएर स्तुति गर्न थाले। सूर्य भगवानको नित्य प्रकारले बिन्ती गर्न थाले। नमो नमो वरेण्याय वरदायां सुमालिने ज्योतिर्मय नमस्तुभ्यं अनन्ता याजितायते। मनुले सूर्यको स्तुति गर्ने सिलसिलामा भन्दछन्, हे प्रकाशले परिपूर्ण, वर्ण गर्न योग्य अथवा सबैभन्दा श्रेष्ठ वरदान प्रदायक तथा अनन्त र अजेय स्वरूपका हजुरलाई बारम्बार नमस्कार छ। हजुर तीनवटै लोकको आँखा हुनुहुन्छ, तीनवटै गुणबाट सम्पन्न अमृत स्वरूप, धर्म स्वरूप तथा जगतको आदि कारण पनि हुनुहुन्छ। हजुरलाई बारम्बार नमस्कार छ। यसैगरी हजुर नै नरनारी स्वरूप, वर्षाका देवता स्वरूप, त्रिमूर्ति ब्रह्मा विष्णु र शिव स्वरूप, ज्ञान स्वरूप समग्र जगतका स्वामी हुनुहुन्छ। हजुरलाई नमस्कार छ। यसरी नै तपाईँ भू भुवः स्वः तीन अक्षरको हुनुहुन्छ, तीन लक्षण सम्पन्न तीव्र गतिको हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हे हर्यश्व हरित बहु, हजुर 1,00,000 योजन टाढा हुनुभए तापनि विशेष रूपमा अनुमान गर्न योग्य वा अनुमान गर्न सकिने पनि हुनुहुन्छ तथा अनेकौं किसिमले अनुमान गर्न योग्य हुनुहुन्छ। हजुर दण्ड दिने अधिकार सम्पन्न एक स्वरूप, दुई स्वरूप र अनन्त स्वरूप पनि हुनुहुन्छ। यसैगरी हजुर नै तीन शक्तिबाट सम्पन्न प्रकाशमय रवि तथा ब्रह्मा हुनुहुन्छ भने विष्णु र महेश्वर पनि हजुर हुनुहुन्छ। यसैगरी हजुर नै दिनको अधिपति ओमकार, वषट्कार, स्वधा र स्वाहाको स्वरूप हुनुहुन्छ। मैले हजुर बाहेक अन्य कुनै पनि देवतालाई परमात्माको रूपमा देखिरहेको छैन। यस्ता प्रकारले श्री सूर्यको स्तुति बिन्ती गरिसकेपछि महात्मा मनुले तत्त्वका विषयमा यथार्थ रूपमा ज्ञान हासिल गर्ने अभिलाषा भएका मुनिहरू समेतका तर्फबाट प्रश्न गर्न लागे। वेदान्तमा कुन तत्त्व श्रेयदायक वा सर्वोत्कृष्ट छ? यो समग्र जगत कहाँबाट उत्पन्न भएको हो अनि कहाँ गएर विलय हुन्छ? ब्रह्मा लगायतका देवताहरू कसको अधिपत्यमा रहेका छन्? त्यो वस्तु एकमात्र छ कि अनेक छ अथवा दुवै प्रकारको रहेको छ? हे प्रभु, यसका विषयमा यथार्थ रूपमा हजुरले बताइदिनुहोस्। कसरी प्रत्यक्ष रूपमा यो अश्व हो भन्ने ज्ञान भए जस्तै त्यस वस्तुको ज्ञान कसरी हुन्छ? त्यसलाई पूर्ण रूपमा जानिसके पछाडि त्यसको अवस्था कस्तो हुन्छ? त्यसको ज्ञानको स्वरूप कस्तो रहेको छ? हे पिताश्री, त्यसको चरित्र कस्तो छ? त्यसको आधिपत्यमा रहेको अथवा आधार रूपी तीर्थ कुन हो? हे प्रभु, उनको तीर्थमा उनले कोमाथि कृपा वा अनुग्रह गर्दछन्? पुराणको लक्षण, व्रतको सिलसिला, वर्णाश्रमको सदाचार कस्तो प्रकारको कस्तो किसिमको हुन्छ अनि श्राद्ध कसरी गरिन्छ? हे भगवान, कृपया यी सबै कुरामा हामीलाई संशय भएको हुनाले विस्तारपूर्वक हजुरले बताइदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, भगवान श्री सूर्यले मनुका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती सम्पूर्ण कुराको पूर्ण रूपमा उत्तर दिनका निम्ति सुरुवात गर्नुभयो। उत्तर दिने सिलसिलालाई प्रारम्भ गर्न थाल्नुभयो।